चौरस्तामा कुनै पनि प्रकारको मेला लगाउन नदिन अजय एडवार्डस लगायत हाम्रो पार्टी पनि अघि आएको छ। आज हाम्रो पार्टी अध्यक्ष लगायत पार्टी कार्यकर्ताहरूले चौरस्तामा बनिँदै गरेको दार्जिलिङ टुरिस्ट सपिङ फेस्टिभलको स्टलहरूको विरोध जनाए। साथै स्टलहरूको डोरीहरू खोलेर यस प्रकारको आयोजनाहरू उक्त चौरस्ता क्षेत्रमा नगरिदिने अपिल गरे। एडवर्डले दार्जिलिङमा भइरहेको इलिगल कन्स्ट्रक्सनहरू पनि झट्टै रोकिनुपर्ने जनाए। यसरी नै दार्जिलिङलाई सबैले माया गर्नुपर्छ अनि यसलाई बचाउनुको निम्ति सबै एक भएर अघि आएको हुनुपर्ने बताएका छन्।
यस्तो लथालिङ्गै बनाइरहेछ होइन। यो यहाँ त अनित थापा दाजु, दिपेन ठकुरीको दार्जिलिङ होइन नि त, उनीहरू त यो 5 सालको लागि आएको। अनि 100 वर्ष ज्यादा यस्तो दिपेन ठकुरी जस्तो, अनित थापा जस्तो कति आयो कति गयो, तर पहाड चाहिँ यहाँ बस्नु पऱ्यो। त्यस कारण हामीले हाम्रो चेयरम्यानले हिजो पनि एउटा केस हालेको छ, यहाँको पिपी अब पब्लिक प्रोसिक्युटर जसले चाहिँ अब यहाँ सबै राख्नुपर्ने हो, लिगली राख्नुपर्ने, उसकै इलिगल 7 तला केस भइरहेछ, हाइकोर्टमा हाल्यो। मेरो अनुरोध र बिन्ती छ नागरिकहरूलाई होइन, इलिगल कन्स्ट्रक्सन पनि नगर्नुहोस् होइन। इलिगल कन्स्ट्रक्सन गऱ्यो भने तपाईँहरू पछिसम्म डराउनुपर्छ होइन। इलिगल कन्स्ट्रक्सन पनि नगर्नुहोस्, किनभने यो केस जहाँ जहाँ इलिगल हुँदैछ हेर, यो 2 साल 3 साल अगाडि म केही भन्दिनँ, तर हाम्रो टाइममा जब हाम्रो पार्टी जन्म्यो अनि हामीले नगर पार्षदहरू पायो, यो हाम्रो दायित्व हो, एउटा रिस्पोन्सिबिलिटी। एकैजना छ भने पनि, भोलि गोपाल नभए रितेश मात्रै छ भने पनि हाम्रो दायित्व निभाउनुपर्छ। सो तपाईँहरूलाई सिलगढी क्यालकाटा धाइरहनुपर्छ, तपाईँहरू पछि तपाईँहरूको छोराछोरी नाता नातिनीले पनि केस लड्नुपर्छ। मेरो बिन्ती छ, दार्जिलिङलाई माया गरौँ होइन। होइन, यो उहाँहरूले अर्डर पायो भन्दैछ यो निकाल्ने, उहाँहरूलाई सघाइदिएको। अब यहाँ चाहिँ चौरस्तामा बुढो पाखा आउँछ, रनर्सहरू आउँछ होइन, यस्तो खाले स्टलहरू होइन, बिचमा हेर्नुहोस् न कस्तो खाले खनेको छ होइन। त्यो टेन्ट भनेको भए अर्कै हुन्थ्यो, तर खनेर यस्तो गरेको छ। दार्जिलिङ सबैजनाको सम्पत्ति हो, पाँच पाँचजना त्यो म्युनिसिपालिटीमा को किनेर के गरेर गऱ्यो भने उनीहरूको चाहिँ होइन। आइन्दादेखि चाहिँ हामी चुपचाप हुँदैन।
सुन्नुहोस् न अझै त्यो विगत दिनमा पनि यहाँ कतिवटा राजनीतिक कार्यक्रमहरू हुँदै आएको थियो, सिएमको, पुलिसको, त्यसमा के त तपाईँहरू विरोध गर्नुहुन्छ त्यसलाई पनि?
यहाँ सुन्नुहोस् न, यहाँ मैले सिएम म्यामको त त्यही दिनै मैले विरोध गरेको थिएँ, किनभने यहाँ त्यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि भोटे बस्ती बन्द हुन्छ, तुङसुङ बन्द हुन्छ, एम्बुलेन्सहरू जानु सक्दैन। जोसुकै होस्, मेरो अनुरोध छ, म त उहाँहरूभन्दा त ठुलो होइन, एउटा सानो मान्छे हो, दार्जिलिङलाई माया गर्ने मान्छे हो। यो यहाँ चाहिँ नि होइन, यस्तो खाले जहाँ चाहिँ बाटोहरू बन्द हुन्छ, ब्लक हुन्छ, सिजन टाइममा त्यसै त मान्छे यहाँ हिँड्नु सक्दैन, त्यसमा बिचमा यस्तो लाउँदाखेरि हाम्रो यो चाहना हो। जोसुकै होस्, भोलि प्राइम मिनिस्टर मोदी आओस् कि चिफ मिनिस्टर आओस्, हामीले चौरस्ताबाट चाहिँ अलिकति यो सबैबाट चाहिँ मुक्त बनाउँ, दार्जिलिङलाई माया गरौँ होइन। यो होइन विगतमा यस्तो हुँदै थियो होइन, हाम्रो कर्तव्य हो दार्जिलिङलाई माया गरौँ, बचाउनु, त्यति नै हो। उहाँहरूलाई सघाइदिन्छ एकछिन ल।